नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय। एक अमेरिकी लगानी कम्पनीले नेपालमा 1 खर्ब 5 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। अमेरिकाको सिआइएम ग्रुप अन्तर्गतको स्काई पावर ग्लोबल कम्पनीले सौर्य ऊर्जामा सो लगानी गर्ने प्रस्ताव गरेको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिएका छन्। स्काई पावरले 3 देखि 4 वर्षभित्र 1 अर्ब अमेरिकी डलर लगानी गरेर 600 मेगावाट विद्युत उत्पादन गर्ने प्रस्ताव गरेको छ। उनीहरूको लगानी प्रस्तावलाई सकारात्मक रूपमा लिँदै फास्ट ट्र्याक मार्फत लगानी स्वीकृत गर्ने प्रतिबद्धता जाहेर गरेको ऊर्जा मन्त्रीले जनाएका छन्। अमेरिका स्थित नेपाली महावाणिज्य दूत मधुकुमार मरासिनीले स्काई पावर ग्लोबल लिमिटेडलाई नेपालमा लगानी ल्याउने विषयमा समन्वय र सहजीकरण गरेका थिए। हामीसँगका विभिन्न चरणको छलफलपछि कम्पनी नेपालमा ठूलो मात्रामा लगानी गर्न तयार भएको हो, हाल नेपालमै रहेका महावाणिज्य दूत मरासिनीले भनेका छन्। अमेरिकाबाट नेपालमा यस किसिमको विदेशी लगानीको प्रतिबद्धता आउनु आफैमा महत्त्वपूर्ण रहेको मरासिनीको भनाइ छ। स्काई पावर ग्लोबलका प्रमुख व्यावसायिक अधिकृत चार्ल्स कोलेन नेतृत्वको टोली र ऊर्जा मन्त्री वर्षमान पुन नेतृत्वको टोली बीच भएको वार्तापछि लगानीको विषयमा टुङ्गो लागेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले लगानीकर्ताको चासो सम्बोधन गर्दै फास्ट ट्र्याकका माध्यमबाट लगानी भित्राइने बताए। सौर्य ऊर्जाका लागि नेपाल विद्युत प्राधिकरणले तय गरेको दर प्रति युनिट 7 रुपैयाँ 30 पैसामा कम्पनीसँग सहमति हुन सक्ने देखिएको जानकारी समेत उनले गराएका छन्। यसरी अमेरिकी एक कम्पनी नेपालमा 1 खर्ब 5 अर्बको लगानी भित्राउँदैछ र उक्त लगानी नेपालको सौर्य ऊर्जामा खर्च गर्ने उसले जनाएको छ। अमेरिकी कम्पनीको उक्त प्रस्ताव नेपाल सरकारले पूर्ण रूपमा स्वीकार गरी उसलाई काम गर्ने सहज वातावरण बनाइदिए 2-3 वर्षभित्रमै नेपाल साँच्चीकै ऊर्जामा आत्मनिर्भर बन्न सक्ने थियो। नेपाली न्युज च्यानल, सूचना र समाचारको संग्रह।